मेयर सरलाई देखाइहाल्छु ल। यहाँनिर चाहिँ उहाँ चाहिँ जाँदै हुनुहुन्छ होइन, प्रोग्राम सकेपछि पछाडि चाहिँ उहाँ चाहिँ लाग्नु भएको अवस्था छ। अनि यिनीहरूको होइन, अनि त्यस पछाडि बाबाले चाहिँ सुसाइड गर्नुभएको रहेछ होइन, एकदम दुःखद घटना के होइन। अनि अब उहाँहरूले चाहिँ त्यो बच्चाहरूलाई चाहिँ अनि मान्छेहरूको चाहिँ कति निर्दयी हुन्छ क्या। अनि आमा भनेपछि होइन, आमा एउटा अब फिल गर्दै पनि कति साह्रो कस्तो हुन्छ। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा होइन। हामी चाहिँ ठ्याक्कै अहिले ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा लोकेसन ठ्याक्कै यहाँनिर छौँ। अनि यहाँनिर चाहिँ प्रोग्राम भइरहेको थियो होइन। थोरै मेयर सरलाई देखाइहाल्छु ल। यहाँनिर चाहिँ उहाँ चाहिँ जाँदै हुनुहुन्छ होइन, प्रोग्राम सकेपछि पछाडि चाहिँ उहाँ चाहिँ लाग्नु भएको अवस्था छ। अनि त्यस पछाडि हामी ठ्याक्कै यहाँनिर ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा ठ्याक्कै पछाडि देख्न सक्नुहुन्छ साथीहरू सबैजना भेला हुँदै हुनुहुन्छ होइन। अनि त्यस पछाडि आज चाहिँ के मैले भन्न चाहेँ भने आज चाहिँ तिनजुरे अनलाइन मिडियाहरू तपाईँहरूले कतिले चिन्नु भएको छ, कतिले चिन्नुहुन्न। उहाँको अब रातो कोट भनेर पनि एकदम प्रख्यात रूपमा निकनेम रहेको जानकारी गराएँ तपाईँलाई होइन यही भिडियो मार्फत। अनि त्यस पछाडि उहाँहरूले चाहिँ आज एकजना मम्मी पनि अब बिहे गरेर जानुभएको, अर्को ठाउँ जानुभएको रहेछ नानीहरूको होइन। अनि त्यस पछाडि बाबाले चाहिँ सुसाइड गर्नुभएको रहेछ होइन, एकदम दुःखद घटना के होइन। अनि अब उहाँहरूले चाहिँ त्यो बच्चाहरूलाई चाहिँ अनि मान्छेहरूको चाहिँ कति निर्दयी हुन्छ क्या। अनि आमा भनेपछि होइन, आमा एउटा अब फिल गर्दै पनि कति साह्रो कस्तो हुन्छ। आमा भनेपछि आफ्नो सन्तान भनेपछि हामी एउटा पशुलाई त कति माया गरेर राख्छौँ होइन। अब 1 वर्ष 2 वर्षको अन्तरालमै हामी उहाँ त्यो उयो पशुसँग त कति माया ममता समेटिएको हुन्छ भनौँ न। मैले फिल गरेको छु। मैले पनि एउटा मेयर साहबको एउटा जुन चाहिँ काले कुकुर छ होइन हाम्रोमा, अनि त्यस पछाडि अब त्यो कति अशक्त भएको छ। अनि कति मलाई त्यो अशक्त देखेर अस्ति बाइकले गाडीले या त केले हान्नु थाहा भएन, हाम्रो चोकमा पनि हानेन होइन, यहीँ पनि हानेको होइन। यहाँनिर रोड अगाडि भएको भए त सिसी क्यामेराले हामीले गरिरहेको थियौँ, हेरिहाल्थ्यौँ होइन। तर अर्कै चोकमा गएर चाहिँ कसले केले हान्यो त्यो पनि अलिकति थाहा भएन क्या, हामीलाई इन्फर्म भएन। त्यही कारणले चाहिँ हामीले चाहिँ आफै उपचार गर्दैछौँ क्या अहिले होइन। हिजो राति पनि हामीले मेडिकल पर लगेर हामीले पशुको फार्ममा लगेर थोरै हामीले मेडिकल गरेर आयौँ। अनि एक्सरे गर्दाखेरि चाहिँ उसको हाम्रो काले कुकुरको उयोमा चाहिँ नसा चेपिएको मात्रै अलिकति देखियो, बाइक अरू चाहिँ हड्डी चाहिँ अलिकति उयो भएको चाहिँ देखिएन, हड्डी सड्डी भाँचिएको छ भन्ने चाहिँ जानकारी पाइएन होइन, एक्सरेमा देखिएन। अनि अलिकति नसा मात्रै चेपिएको भन्ने जानकारी आएको कारणले चाहिँ फेरि म चाहिँ आज 10 बजी चाहिँ फेरि नगरको माथि अलिकति सस्तो पनि पर्छ नि त, अनि त्यही भनेर मैले चाहिँ सस्तो त्यहाँ नगरपालिकाकै एउटा पशु उयोमा हस्पिटलमा लाँदैछु साथीहरू होइन। अब त्यो एक्सरेको त्यहाँ एक्सरे गर्ने रहेन रहेछ नगरपालिकाकोमा चाहिँ, अनि त्यही भएर प्राइभेटमा एक्सरे गरियो। अनि एक्सरे गर्दाखेरि यस्तो यस्तो रिपोर्ट लिएर म जाँदैछु, आज 10 बजी म जान्छु होइन माथि। अनि त्यसमा त्यो पनि क्रमशः तपाईँलाई म भिडियो देखाउने नै छु साथीहरू होइन। अनि त्यस पछाडि बिहानै बिहानै चाहिँ अनि हाम्रोमा के के प्रोग्राम भयो भन्ने कुरा तपाईँलाई जानकारी गराउनु पर्दा चाहिँ अनि तिनजुरे अनलाइन मिडियाको साथीहरूले चाहिँ टिमहरूले चाहिँ एउटा दुईजना छोरी अनि एउटा छोरा रहेछ, उहाँहरू चाहिँ पीडित हुनुहुँदो रहेछ, अनाथ जस्तै भनौँ न। अनि अब बाबा मम्मी, अब बाबाले पनि सुसाइड गर्यो, अनि मम्मी पनि अर्कोपट्टि गएपछि चाहिँ त्यो सम्बन्ध नै तोडिएको जस्तो मान्छौँ क्या हामी नेपालीहरूले होइन। अब माया ममता त होला तर पनि आफ्नो ठाउँमा छ, तर पनि अब अर्को ठाउँ बिहा गर्यो भनेपछि चाहिँ बिहा गरेर गइसकेपछि चाहिँ त्यो नाता अलिकति तोडेको भनेर मानिन्छ, हामीले मान्छौँ होइन। अनि त्यस पछाडि अनि कस्तो मम्मी पनि कस्तो जस्तो क्या फिल हुने क्या मलाई चाहिँ। अनि अब हाम्रो होइन एउटा पशुलाई त म अब मेयर साहबको डग हो होइन, तर पनि हामीसँगै अब 2 वर्ष 3 वर्ष हामीसँगै निरन्तर बसिरहेको छ क्या यहाँ ग्रिन टीमा। हामीले पनि अलिकति माया गरेको कारणले चाहिँ त्यो डग चाहिँ हामीसँगै बसिरहेको छ र उसलाई उपचार पनि अब सुरुमा चाहिँ म्यामले हामीलाई अब सेलेन पानी चढाएको पैसा पेमेन्ट गरिदिनु भयो होइन, मैले नलिन पनि खोजेको होइन, त्यो म आफै गर्छु भनेर अब मैले आफै राखेपछि म आफै जिम्मा लिन्छु भन्ने टाइपले। तर हाम्रो उयो मेयर साहबको मिसेसले चाहिँ तर जति पनि मैले सुई हाल्दाखेरि सेलेन पानी त्यो तुको तु क्या अब तत्कालै अलिकति उयो थरर कामिराखेको थियो नि त। अनि हस्पिटल अनि त्यो एउटा डक्टरलाई बोलाएर देखाएपछि चाहिँ सुईहरू पानीहरू के के सुई पानी हालेको थियो होइन। अनि 1500 जस्तो उठेको थियो बिल होइन। अनि त्यसपछि त्यो चाहिँ म आफै गर्छु भन्दा पनि उहाँ म्यामले चाहिँ दिनुभयो। अनि त्यही भएर मैले लिएँ। अनि अहिले चाहिँ म आफै नै गर्छु भनेर सोचिरहेको छु होइन। अबको त्यति साह्रो हुँदैन, एक्सरे गर्दा हिजो 3000 जति मात्रै गयो। अनि त्यसपछि बाइक अरू अब नगरपालिकाको औषधि गर्न चाहिँ त्यति चाहिँदैन होइन। त्यही भनेर अब यति नाथे त म आफै पनि गरिहाल्छु। त्यति साह्रो माया भन्ने कुरा चाहिँ पशुमा पनि त्यति साह्रो माया हुन्छ भन्ने चाहिँ तपाईँलाई उदाहरण दिन खोजेको साथीहरू होइन। अनि त्यस पछाडि अर्को कुरा छ बच्चाको कुरा रह्यो होइन।
अनि तिनचोटि अनलाइन मिडियाको उयो साथीहरू टिमहरूले चाहिँ अब बच्चालाई लिएर आउनु भएको थियो होइन। अनि त्यस पछाडि बच्चामा अनि आफ्नै आमाले पनि त्यस्तो बिहा गरेर गएको होइन, कस्तो निर्दयी रहेछ भन्ने चाहिँ मैले तपाईँलाई फिल गराएको है। अनि पशुको त त्यस्तो हामीलाई माया भनेर हुन्छ भने उदाहरण दिन सकेँ मैले होइन। भने आफ्नो बच्चाको लागि झन् एउटा आमाले कसरी छोड्न सक्छ त भन्ने पनि एउटा हुन्छ। तर होइन हाम्रो सामाजिक सञ्जालमा देख्न सकिन्छ आमाले छोरी होइन, अनि छोराले आमालाई कुटेको होइन। एउटा आमा भएपछि थाहा पाइन्छ क्या आफ्नो सन्तानप्रतिको माया चाहिँ होइन। हामीले एउटा पशुलाई चाहिँ त्यति धेरै माया दिन सक्छौँ भने एउटा मम्मी जुन चाहिँ आमा है, आफ्नो सन्तानलाई कसरी अर्कोसँग गएर चाहिँ उनीहरूलाई चाहिँ माया तोड्न सकेको होला जस्तो लाग्छ क्या। मान्छेको कति सन्तान नभएर होइन, कति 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 लाख उयो हस्पिटल धाउँदा धाउँदा पनि सन्तान नभएको अवस्थामा उनीहरूको पीडा कस्तो हुन्छ सन्तान बिनाको। तर सन्तान हुनेलाई चाहिँ कति साह्रो किन महत्त्व नभएको होला है बच्चा बच्चीको जस्तो लाग्ने क्या मलाई चाहिँ। त्यही भनेर अनि अलिकति त्यही कारणले चाहिँ मैले थोरै चाहिँ एउटा जनावरको पनि उदाहरण दिएँ होइन। अब मेयर साहबको डग तर पनि आफूले मलाई त्यो पनि किनेको डग होइन, लोकल डग हो क्या होइन। त्यो पनि लोकल डगको पनि त्यति साह्रो लाग्छ भने झन् आफ्नो आफूले जन्म दिएको कोखमा होइन, अनि कति 9-9 महिनासम्म राखेको कोखमा यस्तो पीडाहरू कति सहन पर्छ एउटा आमालाई मात्रै थाहा हुन्छ क्या एउटा सन्तानप्रति। अनि त्यस्तो आमाले पनि कस्तो निर्दयी, कस्तो मन कठोर होइन। अब सन्तान आफ्नो सन्तान कसरी त्यसरी छोडेर जान सकेको, त्यो पनि सानो सानो नानीहरू रहेछ। अनि मेयर साहबको मिसेसले पनि उहाँको दाजुले डोनेसन गर्नुभएको रहेछ 50,000 जति। अनि त्योहरू आज प्रोग्रामहरू भए। म चाहिँ अलिक अस्पताल भएको कारणले चाहिँ जान सकिनँ साथीहरू होइन। तर पनि म चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो भयो उस्तो भयो भनेर चाहिँ भिडियो मार्फत नै जानकारी गराउने कोसिस गर्दैछु साथीहरू होइन। त्यही भनेर म चाहिँ नि अहिले चाहिँ यहाँनिर सरकारी ग्रिन टीमा ठ्याक्कै छु। अनि यता प्रोग्राम अलिकति अहिले चाहिँ सकेको अवस्था छ। अनि भिडियो पोस्ट गर्ने क्रियाकलापहरू भइरहेको छ साथीहरू होइन। अनि त्यही भएर मैले चाहिँ थोरै आजको प्रोग्रामहरू चाहिँ हाम्रो यस्तो यस्तो भएको थियो र यस्तो सन्तान भएको थियो होइन। सन्तान हाम्रो पशुलाई चाहिँ यति धेरै मलाई म माया गर्छु भने होइन, एउटा मम्मीले चाहिँ सन्तानप्रतिको माया खोइ कहाँ गयो भन्ने टाइपको चाहिँ मैले फिल गरेर चाहिँ तपाईँहरूलाई त्यो आमाको एउटा थोरै नाता मैले भने साथीहरू होइन। त्यही भनेर अनि उहाँहरूको त्यो बच्चाहरूलाई अब अनाथ जस्तो भयो नि त। अब मम्मी पनि अर्कोसँग गएपछि नाता तोडेको जस्तो नै हो हामीले बुझ्दाखेरि होइन। अब अनि त्यस पछाडि अनि मम्मी त्यस्तो भयो, अनि बाबा पनि सुसाइड गरेर खस्नु भएपछि त बिचरा बच्चाहरूको चाहिँ बिजोगै भयो क्या। त्यही भनेर अनि अब उसको त्यो बच्चाहरूको लागि चाहिँ अहिले पनि थोरै सङ्कलन भइसकेको छ साथीहरू होइन। त्यही भनेर मैले चाहिँ थोरै यही भिडियो मार्फत भने पनि अहिले चाहिँ यहीँ बिदा हुन चाहन्छु। Bye bye.
साथीहरूको खुट्टामा लाग्छ, ड्यामेज हुन्छ। सबै उहाँले भन्नुभएकोहरू म सुनिरहन्छु। महावीर पुन आउनुभयो, हेर्दा उहाँलाई है एकदम अलिक लुगा फाटा पनि बराबर त्यस्तै लाग्नुहुन्छ। महावीर पुनले पनि भन्नुहुन्थ्यो किताब बेच्ने भयो उहाँले भानुचोकमा होइन, माथि नै जानुभयो। कति बुढाबुढीहरू जानु मन गर्दो रहेछन्, पार्क हेर्नु सक्दैन नि त उनीहरू। उहाँले भन्नुभएको छ सक्नुहुन्न नजानु, राम्रो हो। धेरै सन्तोष अनि पक्का चाहिने उमा चाहिँ हाम्रो मेयर साहबले लिडरसिप लगाइरहनु भएको छ। यसमा सन्तोषजनक सबैबाट हामीहरूले सुन्छौँ। तपाईँहरूलाई अब तपाईँहरूको काम हेर्नु स्याङ्जा, उता पोखरा, यता यो के अरे गोपी हमालको यो इलाकाबाट पनि आउँछन्, के अरे बोटवाल सबै हेर्छु क्या म। तपाईँहरू उत्साह छ, तपाईँहरूको नाम उत्साह छ, तपाईँको बालेन शाहको, गोपी हमालको, हर्क साम्पाङको प्रधानमन्त्री यस्तो खालको चाहिन्छ भन्ने सबैको इच्छा छ। अहिले के भइरहेछ देशमा, सबै पक्षपात, जग्गा जमिनहरू आफ्नोलाई पारिदिने, त्यो जेलमा र त्यो हरेक अवधि काम गर्नेलाई 5 वर्ष काटेपछि कैदी मिना, त्यो कहाँ हुन्छ? त्यो उसले सजा पाउनुपर्छ। त्यो हाम्रो नि भनाइ म हेरिरहन्छु। केपी ओलीको ऊ हो, उसले अब त्यो चाहिँ संसदमा उसले ल्याउँदैछ क्या, उसले विवेक ल्याएर पास गराएर जोगिने, करप्सन गर्नेहरूलाई जोगाउने भइरहेछ। धेरै धेरै धन्यवाद हजुरहरूको मिडियामा। मैले।
जानी नजानी सुनेको कुरा फ्याक्ट यो उयोहरू चाहिँ बोल्दैन।
धन्यवाद।
है मिना बहिनी, त्यो म
हवस् दादा,
हुन्छ, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ होइन।
कोही ठुलो त होइन। धन्यवाद छ सबैजनालाई,
तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना छ है। हजुर, हस्, thank you, thank you so much.
धन्यवाद।
म फेरि कार्यालय जाने बेला भयो,
अफिस जान लाग्नु
हो नि,
त्यसले गर्दा
है
तपाईँलाई त्यसो र मैले भेट्छु पनि नभनेको, मैले हेरिरहेको छु उहाँ
है। हजुर, होइन ठिक छ।
दाजु।
कुन कहाँ पुग्नु।
लु, मेयर साहबलाई अफिस जान ढिलो भयो कि ऊ फोटो चाहिँ खिचौँ न, Photo चाहिँ।
ल thank you. ए हस्, ल दिदी,
दिदी आउनु त दिदी। अँ यता लु, यो यता हेर्नु ल, यो कसको अप्ठ्यारो, लु यता हेर्नु है दाजु, यता हेर्नु ल।
ल, यहाँहरू बेलबारीबाट आउनुभयो?
बेलबारी हाल युके।
ए ल, धन्यवाद।
हजुर, अब युके छोडिहाल्छु
यहाँ चाहिँ कोसँग आउनुभयो?
ल खिचिदिएँ।
यहाँ।
बसौँ दाजु, एकछिन बसौँ, यतै बात गर्नु त्यहीँ भने।
वापस आउनु भएन। त्यो कैदहरू भोगेको आफ्नो अनुभव हजुरहरूले जो गर्नु हुँदैछ कामहरू गरिरहनु भएको छ, हामीहरूलाई सन्तोषजनक छौँ।
के हाँस।
विवादहरू आइरहन्छन्, गर्ने मान्छेलाई त आउँछ, नगर्नेलाई के थाहै हुन्न, आउँदैन। एक्सपिरियन्स जेमा पनि अनुभव हुनुपर्छ। अनुभवी मान्छेहरू त्यहाँनिरको अलिकति एउटा सुपरभाइजहरू चाहिन्छ, नभए सिभिलियनहरू छन्।